FTL Online TV.
लागि फेरि उहाँ
एकदमै राम्रो भएको छ त्यो। अब कहिले उनीहरूले रिलिज गर्छ, तर त्यो गीत चाहिँ अब कस्तो छ भने सपोर्ट त हो नै, को हर्क साम्पाङ भन्ने पनि हो। आम गरिब जनता, अब गरिब जनता नै त सम्बोधन गर्छ। अब गरिब जनता हामी पनि गरिब नै हो।
गरिब
गरिबको चाहिँ भगवान् हो हर्क साम्पाङ। र यस्तो व्यक्तित्वको चाहिँ जय जय गर्नुपर्छ भनेर जय जयकार गरेको मैले, गीत गाएको होइन, जय जयकार गरेको मैले।
साह्रो खुसी लाग्यो।
सुमन राई
अस्ति त्यो लेख्नुहुने सरहरू आउनु भएको थियो श्रमदानमा जस्तो लाग्छ। उहाँले
श्रमदानमा जान्छु चाहिँ भनेको छ फेरि उनीहरू।
शोभा राईले लेख्नु भएको हो, आउनु भएको थियो।
शोभा राई हो, ए आउनु भएको थियो?
त्यो अस्तिको श्रमदान हाम्रो
ए अँ, सुमन राई भाइ हो। अझ सुम्निमा पारो आउँछ। अब म त एलिसा र हामी त बस्छौँ त्यहीँ, पाल टाँगेर खन्ने हो। सुरुवात कहिले हुन्छ भनेको छ,
उहाँ के अरे, उहाँ धेरै धेरै ल ल
हामी त खन्ने हो बेल्चा। त्यो क्यामेरा ल्याएर फेरि नाटक मात्र गरेन, साँच्चीकै खन्ने हो, एरियै छोडिदिने हो।
साँच्चै
खन्छु भन्दैन।
म साँच्ची हो,
अहिले यहाँ पुरै मातै मातो ती।
म केही लाग्दैन धुलो मैलो, म अलिक फोहोरै छ हातहरू।
रमाइलो छ, रमाइलो छ।
परिश्रम यो हेर्नुहोस् न, म त यहाँ सबै हेर्दै हेर्दै अब एलिसाले सबै सिधै मात्रै दिइहाल्छ भनेर उठाएको, यहाँ 1 लाख जस्तो बिल उठाइदिइसक्यो।
ए त्यस्तो छ है।
उनको यो एरियै रहेछ,
ए
यहाँ रहेछ उनको अझै यो चाहिँ गेस्टहरू एपार्टमेन्ट जस्तो, अब बाहिर आरएनबिएनबी भन्छ, आरएनबी चाहिँ अनलाइन बुकिङ हुन्छ, त्यो जस्तो छ त्यस्तै छोडी जानुपर्छ, तर बस्नु पाइयो, पकाउनु पाइयो, खानु पाइयो, कसैले पकाइन्छ भने यस भन्नु पनि पाइयो, त्यस्तो पनि रहेछ।
ए
म चाहिँ त्यति उसको त्यो आइडिया छैन होला भनेर।
त्यही त पुर्खाको आशिष मिलेको छ तपाईँको, अझै धेरै मिलोस्।
Thank you. यो उनको यो सारा
साम्राज्य
साम्राज्य नै
राज्य
साम्राज्य उहाँको।
यता आउनु न तपाईँ, यता
धेरै युनिभर्स देखिँदो रहेछ उहाँको यहाँ।
यता बस्नु न, यता बस्ने र ए
कता फेरि राइट, फेरि अनि यहाँ ट्याक्क त्यहाँ पो बस्ने हो त, कता अनि यहाँ बस्नु।
मैले यो क्यामेराहरू देखेर डराएको क्या, मलाई खतरा। फेरि हर्क साम्पाङज्यू जता जता क्यामेरा चाहिँ फेरि धेरै त्यहाँ हुन्छ।
साह्रै रमाइलो, साह्रै रमाइलो है।
फेरि अब आज राइज किङज्यू यता अलिसाज्यू भनेपछि आज यो खत्रै क्विन किङ सबैजना भएपछि यो खत्रै
क्विन हो त्यो।
हजुर।
चिज हो।
अनि के अरे सरको कता हिजो आज बाहिरतिर गयो?
म क्रोएसिया र डेनमार्क छ, म पासपोर्ट बनाउन आएको, बनाइसकेँ, अब एप्लाई गरेर
ए ए ए तपाईँको वर्ल्ड टुर भइ नै रहन्छ है? यो
यो चाहिँ ब्रेक जस्तो हो, भइ चाहिँ रहन्छ। म त्यो अस्ति चाहिँ निकै नै थियो, धेरै राष्ट्रहरू थियो, क्यानाडा लगायतका राष्ट्रहरू, Qatar, South Korea, Hong Kong, Macau,
भइरहन्छ।
नानी यो म्युजिक चाहिँ एकछिन अफ गरिदिनु ल।
Oman, इराकमा सो गरेको थिएँ। अनि मैले चाहिँ, म त आह्वान गर्ने नै हो, तपाईँलाई खुसीले मनले 500 पैसा पनि सहयोग गर्न सक्नुहुन्छ, 10 रुपियाँ पनि सहयोग गर्न सक्नुहुन्छ, या त खाजा खर्च कटाउनु भयो भने तपाईँहरू 1-2 हजारले त्यो पनि पुग्छ भनेको थिएँ। कुर्दिस्तानबाट हाम्रो डेभलप भाइ हुनुहुन्थ्यो मलाई कोअर्डिनेट गर्ने, उनले नै आह्वान गरे कन्सर्टमा। कन्सर्टपछि फेरि खाना खाने टाइममा एकचोटि गरेको थिएँ। 2,25,000 छ
ए
त्यसमा, ओमनबाट छ, अनि मेरै 1 लाख पनि छ। गर्दा तपाईँको गोजी अलिअलि भए पनि पासपोर्ट बनाएर पठाउँ भन्ने हो।
खोइ त्यही त, त्यो गरौँ कि भन्ने छ एउटा।
भोलि के छ तपाईँहरूको समय?
भोलि
5-10 मिनट नत्र भने स्टुडियो भिजिट पनि अब अस्ति चाहिँ कङ्क्रिटै थियो, चाहिँ
ए होइन, गरौँ न, गरौँ, केही छैन। म त्यो दिनमा अलिकति त्यो 11 बजीतिर मन्त्रालय छिर्छु, अनि 11 बजीतिर मन्त्रालय छिरेर भोलि म बस्छु।
11 त म तपाईँ आफ्नो टाइम दिनुहोस्। हुन्छ,
पर्सि चाहिँ के अरे म जाउँ कि भन्ने लागेको
एलिसामा आउनु नि त 2-3 बजी।
भोलि एउटा प्रोग्राम छ, सकेर आउँछु म।
ल कुरौँ त।
बिजी है तपाईँहरू यस्तो धेरै काठमाडौँमा बस्नुपर्ने रहेछ हौ बिजी हुनुलाई त। पर मोफसलमा बसेर चाहिँ हुँदैन क्या हुनु चाहिँ खासमा, होइन? यो क्यापिटल भनेको क्यापिटलै हो नि।
होइन नि, तपाईँ जस्तो फेरि त्यहाँ बसेरै त्यो ठाउँको चिनारी भइरहेको छ, ठुलो चिनारी।
फेरि म नि आइहालेँ भने त्यहाँ को बस्छ होला है?
हजुर बसेर त बाहिर भएको मान्छेहरू कति धरान फर्किरहेको छ, मेरै आफन्तहरू कति हुनुहुन्छ।
हो, कस्तो लाग्छ सर?
किनभने अब अहिले चाहिँ धरान चेन्ज भएको हुनाले युकेतिर भएको मान्छे पनि अब चाहिँ धरान फर्किनु पर्ला भन्नेहरू कति हुनुहुन्छ, त्यो चेन्जेस त।
त्यहाँ मैले लिएको चेन्जेसमा चाहिँ नि अब कतिचोटि भन्नु होइन, मिडियामा पनि वाक्कै लागिसक्यो होला, एभ्रीबडीलाई सुनाउँछ यसले। सबैभन्दा पहिला चाहिँ नगरपालिकामा ढिला सुस्ती हुँदैन होइन, बिना कारण सेवाग्राहीको फाइल एक मिनट पनि रोकिनु हुँदैन भन्ने मेरो छ।
हो,
त्यहाँ पैसा माग्दैनन्, पैसा माग्यो भने नआइज भनिदिइहाल्छ, पत्र पठाइदिन्छु होइन, त्यसको लागि मलाई कानुन सानुन केही पनि चाहिँदैन है। करप्सनको उसमा चाहिँ I'm the king.
शून्य, नो करप्सन।
किङले
त्यसमा त नो डाउट।
धारा धारा उपधाराहरू हेरिराख्दैन, करप्सन कमिसन करप्सन यो दुईटा कुरा चाहिँ।
अस्ति एउटा पनि थियो हाम्रो नेवार जातिको जात्रा, बिदा दिएको थिएन रहेछ राज्यबाट।
ए
उहाँले म नगरपालिकाले म बिदा दिन्छु, जेल भोग्न म तयार छु भन्नु, त्यो एकदमै धेरै धेरै।
मैले एक्लैले अनि त्यस्तो कुराहरूले धेरै मुद्दा झेलिरहेको छु। जे होस् मैले सहेर पब्लिकलाई फेसिलिटी दिनुपर्छ भन्ने हो।
हो,
अर्को कुरा चाहिँ धरानमा पहिला जस्तो अब जथाभावी फोहोर त्यति इजिली पहिला जस्तो फाल्दैन होइन, त्यो फिल अलिकति अनकम्फर्टेबल क्या, त्यो मेरो गीतले फ्यात्त फ्यात्त राजेश सरको है, राजेश सरको अगाडि गीतको कुरा क्या मैले फेरि होइन
छैन छैन, हो हो।
पपुलर गीत हो।
फ्यात्त फ्यात्त होइन भन्ने खालको त्यो गीतहरूले गर्दाखेरि अलिकति त्यो छ। र त्यही हो, अब सेवा सुविधा पनि अलिक स्तरीय दिनुपर्छ भन्ने लागेको छ। अनि अलिक रेस्पोन्सिबल छन् अहिले पहिलाभन्दा होइन, कर्मचारीहरू पनि।
हो,
जनप्रतिनिधिहरू बिचमा चाहिँ फेरि कुस्ती उस्तै छ,
त्यही त, त्यही त।
फिजिकल होइन उसको इगोको।
त्यो मान्छेको त्यो मनमा विरोध गर्छु भन्ने चाहिँ आएको होला अब त्यो।
खै त्यो चाहिँ त मैले पनि त्यही बुझ्न सकिनँ अहिलेसम्म।
त्यही त, किनभने मलाई र हामीलाई थाहा भएको अनुसार त आजसम्म धरानमा यतिको चेन्जेस त यत्रो वर्ष भयो, धरानको एक्जिस्टेन्स, धरानको नाम भएकोदेखि यतिको विकास
हामी सबैले बुझ्न नै सकेको छैन।
थिएन।
रफ्तारमा त आजसम्म थिएन होला।
धरानको साखलाई पनि उठाएको छौँ हामीले होइन, ढुङ्गा बोकी बोकी दुःख गरी गरी बेल्चा चलाइ चलाइ जसरी हुन्छ होइन, त्यो चाहिँ त्यो इमान्दार मान्छे हो यो मान्छे भनेर चाहिँ अहिले अब देश विदेशबाट सहयोग होइन, या अब तपाईँहरूले पनि थुप्रो सहयोग गर्नुभएको छ।
हो हो।
त्यो एउटा कस्तो रहेछ भने त्यो इमान्दारीले कमाएको निधि रहेछ क्या होइन। अनि सुम्निमा पारवाङको लागि पनि 4.5 करोड प्लस आइसक्यो सहयोग होइन, त्यो चिज छ। अनि हिजो जस्तो लाग्छ है त्यहाँ उसमा बसेर
हार्दिकमा।
हार्दिकमा बसेर सुरु गरेको हिजो जस्तो लाग्छ। 4.5 करोड प्लसमा सहयोग आइसकेको अवस्था हो। युके जाँदैछु सर म त त्यसकै लागि।
ए हो, त्यो तपाईँलाई एक प्रकार हाम्रो डाइरेक्टर साहब हाम्रो दिनेश डिसीजीले पनि तपाईँलाई सिडनी मेयरकै थ्रुबाट इन्भाइट त्यो डेट दिनु पर्यो तपाईँले 5 दिनको लागि।
त्यहाँ तुरुन्त आइज कि तुरुन्त आइज भन्ने भन्दै हुनुहुन्थ्यो, त्यो पनि अब हो।
हजुर,
तपाईँ पनि जानुहुने?
तपाईँ जाने भने जाउँला नि त
उहाँले चाहिँ
तपाईँ जानुभयो भने चाहिँ, किनभने त्यहाँ मेरो ऊ चाहिँ छ होइन, माइला दाई बस्नु चाहिँ हुन्छ
सर।
ए सिडनीमा
सिडनीमा पनि, त्योबाट जाउँ कि जस्तो पनि लाग्छ।
त्यो चाहिँ होइन, मेयर त्यहीँकै सिडनीकै मेयरले नै इन्भाइटेसन आउँछ।
फेरि कता कता के के मैले के ए ए ए त्यसो भए
अनि त्यो पोलिटिकल भेटघाटले म चाहिँ नजाउँ कि भनेर, तर यदि चाहनुहुन्छ भने तपाईँसँग हिँड्नु त मलाई त झन् खुसी कुरा हो नि। 5 दिनमा त तपाईँको डेट चाहियो, तपाईँसँग धेरैचोटि पनि बात
त्यतिखेर ठ्याक्क तपाईँको एउटा कन्सर्ट पनि होइन है, अन्त नाच्ने क्या सिडनीमा।
त्यो भयो होइन।
म फेरि छिटो नाचिहाल्छु, नाच्नु चाहिँ आउँदैन तर लाज नलाग्ने क्या, लाज डर होइन यस्तो नलाग्ने, अप्ठ्यारो नलाग्ने होइन,
एलिसाकै छेउमा भन्यो नि त लाग्नु पर्ने नि त, लाज लाग्नु पर्ने नि त नाच्नु भनेपछि त हुरुकै भयो म।
लाग्दैन लाग्दैन लाग्दैन, लाग्नु चाहिँ आउँदैन, तै पनि यसो त्यहाँ मनोरञ्जन गराउने नै मै हो क्या। लजाइरहेको छ नि त मान्छे त, अनि खुसी हुनु पनि लजाउनु पर्ने, हाँस्नु पनि लजाउनु पर्ने होइन, मलाई हक अधिकार चाहियो है भनेर आफ्नो मौलिक हकको नैसर्गिक अधिकारको कुरा गर्नु पनि डराउनु पर्ने, यो रहेछ नि त नेपालमा त।
बुझ्दै जाँदा क्या। अनि मैले सिकाउने भनेको अन्यायको विरुद्धमा चर्को चर्को बोल। एक्लै लड्थेँ नि त पहिला, यो सिंहदरबार छिर्नु दिँदाखेरि पहिला, अब त्यो नाम चाहिँ लिन्न, फलाना फलाना मन्त्री मुर्दाबाद भनेर यसरी उभिएको पुलिसले घोक्राउँदै लग्यो, छिर्नु दिँदैन। एक हप्ता भइसक्यो हस्पिटल के अरे लजमा बसेको, एउटा पत्र बुझाउँ भने क्या, त्यस्तो अपमानित हुँदै मैले त सङ्घर्ष गरेको नि त होइन। अनि एक्लै यस्तो के के लेखेर सिंहदरबार अगाडि दक्षिण गेटमा यस्तो उभिएको त पुलिसले। अनि भरे सिडिओलाई सोधिवरी इन्क्वायरी लिइवरी छोडिदियो तल लगेर। त्यस्तो त्यस्तो पनि गरियो कि। अनि बोल्न सिकाउँछु म, नाच्न पनि सिकाउँछु, अब के अरे गीत पनि गाउनु भन्छु, श्रमदानमा पनि कम्ता गीत गाउनु लाउँछु त है। मान्छेले खुलेर जिन्दगी जिउनै डराउँदो रहेछ क्या, लजाउँदो रहेछ। यो दुईटा कुरा, डर र लाजले चाहिँ हाम्रो what we have होइन इनसाइड, हाम्रो ट्यालेन्ट के हो त होइन, हरेक मान्छेको एउटा ट्यालेन्ट हुन्छ नि, त्यो चाहिँ लुकेरै बस्दो रहेछ। अनि जोबन ढल्किन्छ, जीवन सकिन्छ होइन। अब हाम्रो अलिसा पनि त हाम्रो भान्जी है, फेरि भान्जी है मेरो चाहिँ गाउँले दिदी हो, गङ्गा दिदी, उहाँको आमा एउटै थियो, उसको स्कुल पनि
ए
ए
एउटै थियो। अनि नानीहरू त पछि जन्मिनु भयो। अब अलिसा यदि लजाइराखेको भए आज यो हुन्थ्यो त होइन, नाम हरेक कुरा होइन, नेम फेम एभ्रिथिङ हुँदैन थियो नि त।
साम्राज्य
अनि हामीले चाहिँ यो चिज रहेछ क्या जस्तो लाग्यो है।
हो, एकदम ठिक।
सही कुरा,
म पनि लजाउँदिनँ थिएँ। मलाई नि अहिले पनि मलाई खासै त्यस्तो नाच्देऊ भन्यो भने म आँगनमा पनि नाच्दिन्थेँ।
हो, त्यही भएर त एक्ट्रेस भयो त।
फेरि म ठिक्कको जेनेरेसनमा जन्मेछु कि त्यो चक्का घुमाउने जमानामा पनि थिएँ म। यस्तो घुमाएर अनि टक्क रेडी गरेर त्यहाँदेखि प्ले हुने गरी राखेर अनि पाहुनाहरू आउँदाखेरि नाचिदिइहाल्ने।
पुरानै मान्छे ए चक्का घुमाउने पनि पऱ्यो।
दाइकै एज जस्तो लाग्यो मलाई होइन।
मेरो एज जस्तो लाग्यो कति 19 पुग्यो कति।
चक्का घुमाउने, त्यसपछि फ्लपी डिस्कहरू, सिडी, त्यसपछि पेन ड्राइभ त पछि आएको।
ब्याट्री सकेपछि घाममा तताउने,
हो।
ए
डटपेनले चक्का घुमाउने, हामी
एउटै रहेछ।
सरले साँच्ची कति हजार गाइसक्नुभयो अहिलेसम्म? के यस्तो रेकर्ड राख्नु काउन्ट गर्नु छोड्नुभयो होला?
त्यस्तो त छैन। एक सङ्कलनकर्ता हुनुहुन्थ्यो, उहाँ पत्रकारै हुनुहुन्छ, राजाराम फुयालजी हो। उहाँले एउटा मेरो बारेमा एउटा ठुलो लेख लेख्दा चाहिँ उहाँले निकै अनुसन्धान गर्नुभएको थियो। गर्दा कतिवटा चलचित्रहरूको समथिङ त्यो टाइममा मेरो 415वटा चलचित्रहरूमा कुनैमा दुईवटा गीत, कुनैमा तिनवटा गीत, कुनैमा एउटा गीत गर्दा त्यो सङ्ख्या 1500 थियो चलचित्रको। अनि एल्बम्सहरू, कलेक्सन्सहरू अरूको रेडियो नेपालको भित्रको, रेडियो नेपालभित्र चाहिँ मेरो लगभग 300-400 गीतहरू रहेछ।
ए
जब प्राइभेट कम्पनीहरू बाहिर आइसकेपछि त धेरै प्राइभेट बाहिर हुन थाल्यो। त्यो गर्दा चाहन्छु त्यति बेला उहाँले 6,000 to 7,000 गीतहरू पुर्याउनु भएको थियो। अब अहिले त झनै बढेको छ। फेरि म एउटा लक्कीली चाहिँ के छु भने अब तपाईँ जस्तै म पनि नलजाउने, गीत गाउनु भनेपछि कहाँबाट जोस उम्रिन्छ। दिनमा दुईवटा तिनवटा रेकर्डिङ गर्छु म अहिले स्टिल पनि।
है,
त्यो चाहिँ लक्कीली छु कि आम त्यो प्रोड्युसर्स, म्युजिक डाइरेक्टरहरूले मलाई चाहिँ वेट गरेर पुर्खाएको त्यो चाहिँ छ।
पुर्खाको आशिष, पुर्खाको आशिष।
त्यसले गर्दा 7,000 to 8,000 पुगिसक्यो होला। मैले राईहरूको एल्बम गरेको 10 वर्ष भइसक्यो, निकाल्न सकेको छैन। तपाईँहरूको साम्पाङ, थुलुङ, खालिङ, याक्खा, दुमी, सुनुवार, चामलिङ, बान्तवा होइन, हरेकको गर्दा गर्दै मैले कलेक्सन गर्दै कतिलाई कन्भिन्स गरौँ कति धेरै लाग्यो। जस्तो याक्खाले हामी राई होइन पनि भन्नुभयो, सुनुवारले हामी राई होइन पनि भन्नुभयो। मैले के भने म त्यसो भए तपाईँहरूको गीत गाउँदिनँ। पछि राजेशपाल राईले यसको भागीदार चाहिँ हुनु हुँदैन, तपाईँहरूले भन्नुभएको चिज चाहिँ म ठ्याक्कै भिडियोमा राखेर राख्छु भनेपछि फेरि भोलिपल्ट हाम्रो रेशमा सुनुवार जीको पापाले, लोकप्रिय सुनारले सुनुवार भाषाको लेख्नुभयो। हाम्रो the x ब्यान्डको शिव मुखियाजीले कम्पोज गर्नुभयो र सुनार भाषा समेटे। गर्दा गर्दै 25-26 भाषा गर्दा गर्दै तिलुङ हामी पनि भन्यो। तिलुङ भनेको हलिसी भेगमा 9-10 घर कम्तीमा रहेछ।
त्यसपछि धेरै यस्तो आठपरियाहरू, छिलिङ भाषाहरू, अनि यो आठपरि यो आउँदा आउँदा अहिले 27-28 ल्याङ्ग्वेज पुगेको छ। अझै खोज्दैछु, कोही हुनुहुन्छ भने नछुटुन्। मेरो कारणले बाइस गरे जस्तो हुन्छ। राई किराँतको एल्बम भनेको छ, अनि कुनै पनि जाति दुई घरले मात्र बोल्छ भने मलाई दिनुहोस्, बरु हामी त्यसलाई ट्रान्सलेट गर्छौँ। 10 वर्ष भइसक्यो, त्यसको नाम स्यमुना राखेको। अब चाहिँ यो वर्ष चाहिँ चान्चुन निकाल्छु कि भन्ने छ। 29 भाषा चाहिँ त्यही गाएँ मैले। जापानिज भाषा गीत गाएको छु, भोजपुरी गीत गाएको छु, हिन्दी गीत गाएको छु, अङ्ग्रेजी गीत गाएको छु। अङ्ग्रेजी गीत चाहिँ अब मेरो टोङ राम्रो छैन, व्याकरण पनि राम्रो छैन, इङ्ग्लिस पनि राम्रो छैन, तर त्यो चाहिँ बाध्यता परेर मैले भिजिट नेपाल 2000 हाम्रो योगेश भट्टराईजी हुनुहुन्थ्यो मन्त्रीज्यू, उहाँहरूकोबाट त्यो एउटा सङ्ग चाहिँ मैले लक्किली पाएको थिएँ। भिजिट नेपाल हेर्नु भने इङ्ग्लिस छ, थोत्रो इङ्ग्लिस, बरु इङ्ग्लिस त तपाईँको राम्रो रहेछ होइन, मेरो चाहिँ उटपट्याङ गएको छु, तर त्यो मन पराउनु भयो।
म I have many proof चाहिँ भयो। ग्रामर।
I have many proof, त्यो गीत गाएको I have many proof, one proof गाएको छु। धेरै भाषाहरू गरेको छु, आसामिज भाषा गीत गाएको छु, कलेक्सनै छ हो।
अच्छा, आसामको उताको।
हामीले आसामिज ल्याङ्ग्वेजलाई पनि मैले, म किनभने आसाम निकै राम्रो पकड भएको ठाउँ मेरो, त्यहाँ धेरै ठाउँहरू, त्यहाँको तिनसुकिया, त्यहाँको धेरै ठाउँहरू
ज्यू ज्यू,
म गएको छु। त्यो कारणले त्यो त्यहाँको रेस्पेक्ट अनि त्यहाँ म प्रति गरिने रेस्पोन्सलाई चाहिँ मैले त्यो भाषामा गीतमा पनि गरेको छु। छ मेरो भाषाहरू धेरै छ।
तपाईँले साँच्चै एउटा रेकर्ड राख्नु, रेकर्ड पुर्खाको आशीर्वाद।
माया पुर्खाको आशीर्वाद। आज एलिसाले अब के के खुवाउने अरे?
हजुरलाई भोक लाग्यो होला,
छैन मलाई त्यस्तो।
जाउँ न त।
म।